होइन, अनि लास्टमा गएर टायरै फुटिदिएर कि अब कसरी डेलिभरी गर्ने थाहा छैन यार।
Hey guys, happy Valentine Day, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 6 होइन। सो अहिले चाहिँ अलिकति यहाँ सानो काम गर्दैछु, अनि त्यसपछि गएर यहाँनिर पानी तताइरहेको छु। किन भन्दाखेरि त्यो हिजो क्रिम घोटेको, के अरे क्रिम फिटेको भाँडो पखाल्न भन्ने थियो, अन्त तातो पानी हाल्छ सर्लक्क सजिलो हुन्छ भनेर तातो पानी तताएको छु। यतापट्टि चाहिँ चक्लेट गनास सकेर चक्लेट केकको लागि थोरै बनाउँदैछु। धेरै त आएको छैन चक्लेट केक, थोरै होइन। अब फेरि ठ्याक्कै कम्पाउन्ड पनि सकिएको कि, कम्पाउन्ड पनि सकियो। अब के गर्ने त, अब चिप्स हालेर यहाँ चाहिँ चिप्स सेतो सेतो मैदाकोमा हाल्यो भएर सेतो सेतो भयो है। अनि यो चिप्स यसमा हालेपछि ए त्यो डार्क कम्पाउन्डकै काम गर्छ मजाले होइन। सो यसरी अब यसलाई सानो हिट गराएर मस्त पखालेपछि हुन्छ। होइन, मस्त मेल्ट गराएपछि ट्याक्क हुन्छ। सो अब चाहिँ एकछिनपछि हामी लगभग एक घन्टापछि चाहिँ हामी लगभग डेलिभरी सुरु गर्छौँ। बिहानको मर्निङको सकायो भने इभिनिङको धेरै गाह्रो छैन कि होइन। बिहान मर्निङको धेरै छ अनि टाढा पनि छ। सो बिहान मर्निङको सकाएपछि चाहिँ दिउँसोको बेलुकाको चाहिँ मस्त इजिली गर्दा पनि हुन्छ होइन। अनि सो त्यही नै हो। अनि एकजना भाइ आउनुहुन्छ डेलिभरी हेल्प गर्नलाई होइन, हाम्रो चिनेको एकजना भाइ आउनुहुन्छ, माइला भाइ। अब पहिला कफी खाउँ, त्यसपछि काममा लागिहालौँ, धेरै गफ नगरौँ है त। गाइज, अहिले चाहिँ हामी अब सबै लगभग धेरै केक लिएर जान लागेको छौँ अहिले होइन। त्यहाँ हेर्नुहोस् प्याक गरेको, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् होइन। सब यो केक एक लटमा लिएर जान्छौँ हामी। बानेश्वर हुँदै शङ्खमूल, त्यसपछि गएर उता झम्सिखेल, त्यसपछि गएर के अरे कुमारीपाटी होइन, सबैको लिएर आउँछौँ। पुलचोक सबैको लिएर आउँछौँ। त्यसपछि गएर बाँकी अर्को लट गरिन्छ। लगभग लगभग केक त सबै रेडी हुन्छ, तिन चारवटा मात्र अब त्यो कम्प्लिट गर्नु बाँकी छ होइन। तिनीहरू पनि जोडेर त राखिसकेका छौँ। सो अब चाहिँ निस्किन्छ नि। लगभग 30वटा जति अर्डर आइसकेको छ, बाँकी अझै थपिनु बाँकी छ होइन। एक दुईजनाले म्यासेज पनि गर्नुभएको छ। सो अब चाहिँ यति लेट जान्छु, बाँकी भन्ने कुरो काउन्ट भन्ने कुरो म बेलुका भन्छु एकैचोटि होइन, के कस्तो छ भन्नाले भिडियोको एन्डिङमा भन्छु होइन। हेर्नु न यहाँ केकको लहर, ल हेर्नु यहाँ 5वटा केक एकचोटि लिएर जाँदा, ए 6वटा केक एकैचोटि लिएर जाँदैछौँ। सो दिएर आउँछौँ अनि बाँकी गर्नु पऱ्यो। पहिला म स्कुटर निकाल्छु। सो गाइज, हामीले चाहिँ लगभग 6-7वटा डेलिभरी गरेर आइसकेका छौँ एक लटमै होइन। अब चाहिँ लिएर जाँदैछ एउटा मात्रै केक यहीँ स्पेसको, यो अलिकति अगाडि नै थियो कि, अनि ढिला भयो नि त अलिकति। सो यसलाई त छोडेर आइहाल्छु, बाँकीको त अलिकति टाइम छ होइन। अनि यो छोडेर आउँछु पहिला, त्यसपछि अनि बाँकीको डेलिभरीतिर अनि बनाउनुतिर अझै बनाउनु पनि छ होइन। सो त्योतिर लाग्छौँ। मेरो ग्लोभ्स चाहिँ कहाँ गयो? सो गाइज, यता डेलिभरी आएको होइन, बट स्कुटरको टायरै फुट्यो। अझै 25वटा केक जति डेलिभरी गर्नु बाँकी छ, टायरै फुटिदिएर अब तनाव भएन। 25वटा केक बाँकी छ, बिचमा गएर टायर गइहाल्यो यार, दिमाग खराब भयो कि। एउटा डेलिभरी गरेर ऊ गर्छु भनेको होइन, अनि लास्टमा गएर टायरै फुटिदिएर कि अब कसरी डेलिभरी गर्ने थाहा छैन यार। अब म यहाँबाट पुऱ्याउनु जानु छ, यो स्कुटर लिएर जानुपर्ने छ। सर यहाँ वर्कसप छैन नजिकै, सेतो पुल आइपुगेँ, अब यहाँबाट लिएर जान्छु होइन। यस्तो दिमाग खराब भएन मेरो त, यस्तो दिमाग खराब भयो आजको दिन त यार। अस्ति भर्खर फेरेको टायर हो, यत्रो रड छिरेर रहेछ क्या। सो दिमाग खराब बनाइरहेछ है। अब यस्तो अर्डर आइरहेको बेला भने त खतम भइहाल्यो नि होइन। सो त्यही नै हो, एउटा भाइलाई बोलाएको छु मैले, एकछिन उसले मेरो टायर बन्नुन्जेल हेरिदिन्छ होइन। त्यसपछि गएर त बाइकको त भइहाल्छ नि, अब के गर्ने अब त त्यस्तै हो। सो त्यही नै हो, अब चाहिँ लाग्छौँ यता यो बनाउनु जान्छु, अनि बाँकी कुरो पछि गरौँला। फुटेको यसरी फुटेको छ, अनि नयाँ हालेर आएको छ त्यहाँ, यहाँनिर फुटेको छ यो। के छिरेर रहेछ यो भित्रमा? टायर पनि फेऱ्यो है।
ल्याङ भएर यार, अब डेलिभरीतिर लागिन्छ। सो गाइस, अहिले चाहिँ मैले यति बेला लगभग 5:30 बजे भ्लग बनाइरहेको छु। जुन अघि स्कुटरको समस्या त टऱ्यो होइन, बल्ल बल्ल दिमाग खराब बनाइहाल्यो होइन। यो त्यहाँबाट चक्रपथबाट नयाँ बानेश्वर, मिड बानेश्वरसम्म लिएर जानु पऱ्यो डराउँदै डराउँदै। सो अहिले चाहिँ बाँकीको केकहरू कम्प्लिट गर्नतिर लागेका छौँ। अब चाहिँ लास्ट लट छ होइन, लास्ट लट नभनौँ, लास्ट लट अझै दुईवटा जति बाँकी छ, त्यो अलिक बेलुकाको छ होइन। सो फाइनल लिएर जान्छौँ तिनजनाले तिनतिरको। सो हामी लिएर जाँदैछौँ चारवटा जति केक, अनि अरू एकजनाले लिएर जाँदैछ दुईवटा जति केक, अर्कोले लिएर जाँदैछ दुईवटा जति केक होइन।
एक लट पठाइदिन्छ, अनि त्यसपछि बाँकी रहन्छ दुईवटा।
सबै सर्लाको पठाइदिन्छ, बाँकी रहन्छ लास्टमा दुईवटा है, दुईवटा केक बाँकी रहन्छ। अब त्यो चाहिँ हामीले नै गर्छौँ डेलिभरी। सो गाइज, फाइनल्ली लगभग लगभग सबै केकहरू डेलिभरी भइसकेको छ। अब केही केकहरू बाँकी छन् होइन। राम्रोसँग प्रपरली भिडियो बनाउनु पाएको छैन किनभने यहाँ हालत हेरेर थाहा छ, पाइसक्नु भएको छ। मेरो आज खतम स्थिति भयो। हुन त राम्रै भयो, त्यस्तो लेट गएको छैन, कसैको केक केही बिग्रेको त्यस्तो केही पनि आएको छैन इस्यु। कुनै कुनै चाहिँ कस्टमरले रिसिभ गरिदिनु भएको छैन नम्बर, त्यो चाहिँ हामी बेलुका लिएर गइदिन्छौँ होइन। जस्तो दुई तिनवटा केकहरू रिसिभ भएको छैन, त्यो दुईवटा बेलुका पठाउमा या हामीले लगिदिन्छौँ होइन। बाँकीको चाहिँ अब हामीले चाहिँ लिएर जानु लागेको छौँ, चारवटा पाँचवटा केक लिएर जानु लागेको छौँ। सर्लक्कै लाएर घुमेर पुरै बल्खु, ठमेल होइन, यता कलङ्की साइडतिर, त्यसपछि गएर किर्तिपुरको सबैको दिएर आउँछौँ। अनि अर्को चाहिँ हाम्रो यता बाँकी भनेको दुईवटा केक यता लिएर जानु छ, यता यो के भन्छ नेपाल मेडिकल कलेज साइडतिरको। सो तिनीहरू पुऱ्याइन्छ, कम्प्लिट गरिन्छ। त्यसपछि बेलुका के हुन्छ होइन, बेलुका हाम्रो अलिकति स्पेसल पनि छ किनभने बाबुको सुनिल भाइको बर्थडे पनि छ। सो हामीले सानो बाहिर गएर आउटडोर आज चाहिँ डिनर गरिन्छ भन्ने सोचिरहेको छौँ। सो त्यो भ्लग चाहिँ मैले नेक्स्टमा हाल्न सक्छु होइन, नेक्स्ट डे हाल्न सक्छु। यो भ्लगमा लामो हुनसक्छ होइन मेबी। अनि धेरै प्रब्लमहरू आयो, स्कुटर बिग्रेर मेन त प्रब्लम आयो। यत्रो ठुलो त्यो के भन्छ त्यो खासै हुँदैन काट्ने, चाबी काट्ने खासै हुँदैन, त्यस्तो खालको चाहिँ छिरेको रहेछ कि पुरै गडेको भित्रैसम्म बुझ पुरै। बिहानै निस्किएको थियो अलिअलि त त्यो लिक्विड त भित्रको ट्युबलेस छ नि त, सो लिक्विड निस्किएको थियो। म त्यति बेला चाहिँ होइन होला पानी छ्यापिएको होला, त्यो बाटोमा हिँड्दाखेरि बाटोको पानी जस्तो लाग्यो। पछि त होइन रहेछ, त्यहाँको लिक्विडै जग्गाको रहेछ होइन। त्यहाँ गएपछि यो इन स्पेसमा हाम्रो लालबेला चाहिँ पुरै फ्ल्याटै गयो क्या। सो त्यहाँबाट फेरि डराउँदै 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 उहाँ मिड बानेश्वर यतातिर महँगो भन्छ नि त, त्यहाँ हामीले सधैँ बनाएर नि त्यहाँभन्दा अलिकति सस्तो हुन्छ भनेर मिड बानेश्वर लिएर गएँ। त्यहाँ गएर टायर चेन्ज गरेँ, एउटा भाइलाई पनि बोलाएँ डेलिभरी गर्नको लागि, उसले पनि हेल्प गरिरहेको छ। अनि ऊ अहिले आउँदैछ यता, तिनकुने साइडको डेलिभरी लिएर गएको थियो, ऊ आउँदैछ। उसलाई पनि अब एउटा डेलिभरी मात्रै गरिदिन्छ, त्यसपछि पठाइदिन्छ होइन। त्यही नै हो। अब चाहिँ बाँकीको डेलिभरी कम्प्लिट गरौँ। टेन्सन टेन्सन भयो तर जे होस् ठिकै छ, अब के भन्ने होइन, साधन हो बिग्रिन्छ, अलिकति प्रब्लमहरू त आइरहन्छ होइन, बट सोचेको भन्दा धेरै राम्रो भयो, त्यो चाहिँ खुसी लागिरहेको छ। सो धेरै धेरै कुरा नगरौँ, लागौँ कामतिर। सो गाइज, अहिले चाहिँ यता छौँ हामी, के अरे भने हामीले बिग्रिँदैन कि सिद्धि कति 5वटा 6वटा केक 7वटा केक एकचोटि लिएर जान्छ नि, बिग्रिँदैन कहिले पनि, साँच्ची भन्नुपर्दा। अनि अहिले चाहिँ हामी बाफल छौँ, लास्ट डेलिभरी, लास्ट त होइन, लास्ट त उता के अरे भाइहरूले लगिँदैछन् एउटा होइन। अनि अहिले चाहिँ हामी बाफल छौँ। अनि उनीहरूले दुईवटा लिएर जाँदैछन्, अनि त्यो गरेपछि सिधिन्छ कोटेश्वरको हो। अनि जान्छौँ। अब हामी यो भ्लगलाई चाहिँ धेरै लामो चाहिँ बनाउँदैनौँ होइन, किनभने अर्को भ्लग पनि आउँदैछ, किनभने धेरै लामो नबनाउँ होइन, त्यही नै हो। सो अब जान्छौँ, रुमतिर लाग्छौँ, त्यसपछि बाँकीको नेक्स्ट भ्लगमा देख्नु होला होइन।
सो गाइज, आजको डेलिभरीहरू कम्प्लिट भइसकेको छ, क्रिम पनि खाली भइसकेको छ अनि सबै कुरो भइसकेको छ। यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। धेरै स्पेसल भयो आजको दिन, ठिक छ होइन। सो यो भ्लगलाई म एन्ड गर्छु किनभने नेक्स्ट भ्लग चाहिँ एकदम स्पेसल आउँदैछ। सो नेक्स्ट भ्लग पनि हेर्नु होला। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति दिनसम्मको लागि चाहिँ बाई, गुड नाइट।